तामाङ केही त्यहाँ अलिकति लिएर हाल्छु।
खुट्टा फट्यो धेरै खुट्टा।
महाराज, संसारमा सबभन्दा गरिब को हो, धनी को हो, विद्वान को हो, मूर्ख को हो, दुर्जन को हो, सज्जन को हो भन्दा परोपकारी जो छ त्यो सज्जन, उपकारी सज्जन, अर्काको नोक्सान बनाउने दुर्जन। आफ्नो गुण माने अर्काको निन्दा गर्ने मूर्ख, आफ्नो गुण आफैले गाउने महामूर्ख। यसरी याद राख्नु। अनि त्यसपछिबाट गरिब बनेको को, धनी बनेको, स्वास्थ्य लाभ जोसँग छ त्यो धनी। भगवानले अड्कलेर बनेको धनी, त्यही सम्झनु है। अरू पैसाको सलाम गए। राजा परीक्षितलाई भगवानले आज्ञा गरेर ध्यान मनन गरेपछि एउटा प्रवृत्तिको भजनहरू यथार्थ महाराजले परमात्माको विषयमा प्रकाश पार्नुभयो। सङ्गतको प्रवाह उत्तम भनेर बताउँदै हुनुहुन्छ।
यही चढाउने खुल्ला ठगहरूले चाहिँ यहीबाट मोबाइल
कति कथाको वर्णन विस्तार
एकचोटि घुमेर अनि
सबभन्दा पहिला याद राख्नुपर्ने गुणहरूको लागि भगवानले बडो गम्भीर वाणीमा सोच राख्नुभएको थियो। मन्त्र पढ्नु, रुद्राक्ष तुलसीका माला, रुद्राक्षका माला नभएदेखि सिद्धीका माला जब जनैलाई साथमा राखेर भगवानको भजनमा ध्यान मनन कीर्तन गर्नु, जप गर्नु। जप गर्दा पानी आचमन गर्नु। अयम आत्मतत्व मृम्बेको तत्ज्ञान पुरुषोत्तम अच्युताय नमः, केशवाय नमः, नारायणाय नमः भन्नु। अनि जप गर्दाखेरिमा कहाँबाट सुरु गर्ने गरेको छ औँलो सार्नलाई? यहाँबाट सुरु गर्नु, यो साइली औँलाको बिचबाट 1 2 3 4 5 6 7 8 9 10, फेरि यहीँ लैजानु है। यसैलाई भन्छ जपको नीति। हर माथि माथि घुमाउने होइन। त्यसै कारणले त्यो जप गरिसकेपछि जब टाढा गर्ने त बाउ लैजानु देखाउनु होला। अनि पाँच पाँच राखेर यसरी सब जप गर्न, ध्यान गर्न, मनन गर्नु। जप छैन लिएको छैन अर्कालाई भन्नु पर्दैन, यस्तो भइगयो। अर्कालाई सुनाउनु पर्ने भएको मिडिया रहेछ भन्ने हो। त्यस्तो घोसियो भने त्यसै कारणले उभिएर बस्दा गर्नुपर्छ जप। जलमा मात्रै।
दिएर गर्नु नहुनेले लिनु, आफूले मन्त्र लिनु। तपाईँको शरीरको बाहिर सफा केले गर्छ? साबुनले, स्क्रबले, केमिकलले।